To my selfish nature.
अनि पाप गर्नु भनेको चाहिँ एकदम सजिलो थियो, किनभने मेरो स्वभावमै पाप छ।
As a sinner, we live for our own happiness, our own blessing, our own desire, and not God's.
अनि हामी चाहिँ पापी हो, त्यस कारणले चाहिँ हामी चाहिँ हाम्रो स्वेच्छा, हाम्रो कुइच्छा, हाम्रो सेल्फिस सेल्फ पुरा गर्नको कारण चाहिँ हामी जिउँछौँ, नत्र कि प्रभुको उद्देश्यको लागि।
This brother shared with me about the peace that God will give when we repent and believe.
अनि वो भाइले चाहिँ उहाँले चाहिँ अनन्त जीवन र शान्तिको बारेमा मसित उहाँ चाहिँ बाँड्नुभयो।
He shared that if any man be in Christ, he's a new creature. The old things are passed away. Behold, all things become new.
उहाँले भन्नुभयो, अगर कोही यीशु प्रभु छ भने ऊ चाहिँ नयाँ सृष्टि हो, हेर सबै पुरानो बितेर गए।
And I said, I want that.
अनि मैले भने मलाई त्यो चाहियो।
My life was broken.
मेरो जीवन टुट्यो।
Oh, I had money and people that acted like my friends, but it was all fake.
अनि मेरोमा सबै पैसा धन थियो, अनि सबै मेरो मित्रहरू चाहिँ उनीहरू चाहिँ डुप्लिकेट नत्र त उनीहरू एकदम नक्कली थियो।
No joy, no peace.
अनि त्यसमा मेरो आनन्द थिएन, न अनि शान्ति पनि थिएन मेरो जीवनमा।
A life full of sin.
अनि मेरो जीवन पुरा पापले भरेको थियो।
In the chains of sin.
अनि म चाहिँ एकदम त्यो साङ्लोमा, त्यो चेनमा फसेको थिएँ।
Beloved, don't be deceived.
प्रिय हो, तपाईँ धोका नखानुहोस्।
The sinners are bound in chains.
किनभने पापीहरू चाहिँ त्यो साङ्ला र त्यो चेनमा बँधेको।
They might look like they have a lot of pleasure and fun in life, but they're in bondage. No true joy and peace.
उनीहरूलाई लाग्छ कि उनीहरू स्वतन्त्र छ यो संसारको सुख भोग विलासमा, तर उनीहरूको असल जीवनमा चाहिँ आनन्द, शान्ति, समाधान भनेको कुनै पनि हुँदैन।
धोका मत खाओ।
धोका नखाऊ तिमीहरू।
Don't be deceived.
धोका नखाऊ।
The wages of sin is death.
किनभने पापको ज्याला मृत्यु हो।
In America, we have a lot of good looking sinners, but still they have no life and they are on their way to hell.
अमेरिकामा चाहिँ एकदम दामी दामी पापीहरू छ, तर उनीहरूको जीवनमा सबै शून्य, केही छैन।
It's possible to be in the church and know all the right words, but have no reality of life in Christ.
अनि यो चाहिँ सम्भव हो कि तपाईँ चर्चमा हुनुहुन्छ होला, तर तपाईँको जीवनमा आनन्द शान्ति हुँदैन।
Finally, somebody loved me and spoke the truth to me.
अनि अन्तमा चाहिँ मलाई चाहिँ कसैले प्रेम गर्यो र सत्यको बारेमा मसित उहाँले सेयर गर्नुभयो।
Then, after some days and weeks, I was reading a little scripture here and a little scripture there. I had only a little scripture promise box, and I pulled out little verses and read.
अनि अलिक दिनपछि चाहिँ म प्रभुको वचनहरू यताबाट उताबाट, अनि मेरोमा चाहिँ त्यो प्रतिज्ञाको सबै टिपेको थियो, अनि एउटा एउटा टिपेर चाहिँ म पढ्न थालेँ।
And I said, "Okay, God, if you're real, show yourself real to me and I'll serve you."
अनि मैले भने, प्रभु अगर तपाईँ साँचो हुनुहुन्छ भने तपाईँ आफूलाई तपाईँले प्रुभ गर्नुहोस्, अनि म विश्वास गर्छु।
I want to know you.
अनि म चाहिँ तपाईँले जान्न चाहन्छु।
And as I started to read,
अनि जब म पढ्न थालेँ,
God started to convict me of sin.
अनि परमेश्वरले चाहिँ मलाई चाहिँ भित्रबाट उहाँ बोल्नुभयो, मैले चाहिँ स्वीकारेँ।
And I said, "Yes, Lord, I know you're real and I know that I'm not walking right with you."
अनि त्यसपछि मैले यो जाने कि हाँ, प्रभु चाहिँ निश्चय हुनुहुन्छ।
Beloved, is your heart right with God?
के प्रिय हो, आज तपाईँको मन, तपाईँको हृदय प्रभुमा असल छ?
Do you have sin in your life?
के तपाईँको जीवनमा पाप छ अहिले पनि?
Are you walking in knowing sin, loving sin?
के तपाईँ पापसित हिँड्दै हुनुहुन्छ, पापलाई प्रेम माया गर्दै हुनुहुन्छ?
Repent.
आज पश्चाताप गर्नुहोस्।
That's what the Lord started to convict me of.
अनि त्यो परमेश्वरले चाहिँ यो प्रकारले चाहिँ मैले चाहिँ त्यो स्वीकारेँ, मैले माने।
But I was an ignorant sinner. I didn't know much of the word, so I started making a deal with God and said, "Okay, I won't do drugs and I won't go out for gang fights."
मैले चाहिँ एकदम अन्जाना प्रकारले चाहिँ मैले सबै पापहरू गर्दै थिएँ। अनि मैले चाहिँ भने, मैले चाहिँ सोचेँ, ल अबदेखि म ड्रग्सहरू नत्र त लडाइँ झगडा लापा खेल्न जान्न भनेर।
But God doesn't make deals.
तर हाम्रो परमेश्वर एउटा सौदा गर्नुहुन्न, कारोबार गर्नुहुन्न कोहीसित।
God does not want 99% of your heart.
अनि परमेश्वर चाहिँ तपाईँको चाहिँ 99 तपाईँ पर्सेन्ट हार्ट, तपाईँको मन चाहनुहुन्न।
नहीं चाहते हैं, है ना? Right? He doesn't want 99%.
उहाँले 99% चाहनुहुन्न, उहाँ चाहँदैन।
He wants 100%.
उहाँलाई चाहिँ 100मा 100 चाहियो।
He doesn't just want your sins, he wants you.
अनि उहाँले चाहिँ तपाईँको पाप होइन, उहाँ चाहिँलाई चाहिँ तपाईँ चाहनुहुन्छ।
He saves the sinner from their sin.
अनि उहाँ चाहिँ पापीहरूलाई चाहिँ उहाँको पापबाट बचाउनुहुन्छ, जोगाउनुहुन्छ।
Well, this was a clear message to my heart.
अनि त्यो चाहिँ मेरो एकदम हृदयमा परमेश्वरले स्पष्ट रूपले बोल्नुभयो।
But of course, I was trying to make a foolish deal with God, saying, "Oh, don't let me get in trouble and I'll serve you." And still I was doing bad.
अनि म चाहिँ खालि बहाना गर्दै थिएँ, होइन, म तपाईँको सेवा गर्छु, तैपनि म सबै यो संसारको होइन सुख विलास, नराम्रो कामहरू गर्दै थिएँ।
But the Lord allowed my life to be broken more and more.
अनि त्यसपछि परमेश्वरले चाहिँ मेरो जीवनलाई अझै भाँच्दै भाँच्दै लिएर जानुभयो।
The way of the transgressor is hard.
त्यो जो पापी अपराधीको जो मन चाहिँ जसरी तोड्नुहुन्छ उहाँ,
And he that covers his sin shall be destroyed.
बाइबलले भनेछ जसले आफ्नो पापलाई ढक्छ नि त्यो चाहिँ निश्चय नै विनाश हुन्छ त्यो।
And he that is often reproved and hardeneth his heart shall suddenly be destroyed, and that without remedy.
अनि जो चाहिँ आफ्नो त्यो कुराहरूलाई लुकाउँछ या नत्र त अझै ढाक्छ त्यो चाहिँ बिना औषधिको त्यो चाहिँ निश्चय नै मर्छ, त्यसको कुनै उपाय हुँदैन।
1 John chapter 3,
पहिला यूहन्ना पत्री 3:3
verse 6.
6।
Whosoever abideth in him sinneth not. Whoso sinneth hath not seen him, neither known him.
हरेक जो उहाँमा रहन्छ उसले पाप गर्दैन, हरेक जसले पाप गर्दछ त्यसले उसलाई देखेको छैन।
Verse 7, little children, let no man deceive you. He that doeth righteousness is righteous, even as he is righteous.
7, हे साना नानीहरू, कुनै पनि मानिसले तिमीहरूलाई धोका दिन नपाओस्। जसले धार्मिकताको काम गर्दछ ऊ धर्मी हो, जसरी उहाँ पनि धर्मी हुनुहुन्छ।
Verse 8, he that committeth sin is of the devil, for the devil sinneth from the beginning. For this purpose the Son of God was manifest, that he might destroy the works of the devil.
8, जसले पाप गर्दछ त्यो शैतानबाट भएको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानको कामहरू नष्ट पार्नले नै परमेश्वरका पुत्र प्रकट हुनुभयो।
Verse 10. Verse 10.
10,
In this the children of God are manifest, and the children of the devil. Whosoever doeth not righteousness is not of God, neither he that loveth not his brother.
परमेश्वरका सन्तान र शैतानका सन्तान त्यसैबाट प्रकट हुन्छन्। हरेकले जसले धार्मिकताको काम गर्दैन त्यो परमेश्वरबाटको होइन, र त्यो पनि होइन जसले आफ्नो भाइलाई प्रेम गर्दैन।
This is how we'll know the children of God and the children of the devil.
Yes प्रकारले हामी चाहिँ परमेश्वरको सन्तान र शैतानको सन्तानबाट छुटाउन सक्छौँ।
Do you love God?
के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ?
If you do, you love his word.
अगर तपाईँ गर्नुहुन्छ भने उहाँको वचनलाई पनि तपाईँ प्रेम गर्नुहुन्छ,
You love prayer.
तपाईँ प्रार्थनालाई प्रेम गर्नुहुन्छ,
You love the people of God.
तपाईँ परमेश्वरको प्रियजनहरूलाई माया गर्नुहुन्छ।
And in those days, I could put on the religious face, but I had no love for God or his people.
त्यो दिनहरूमा चाहिँ म चाहिँ एउटा खालि धार्मिकताको मुखुट्टो मात्रै मैले लाएको थिएँ, तर मेरो भित्र चाहिँ असल शान्ति, समाधान, माया, प्रेम थिएन प्रभुको लागि।
It's time that we all come to that place and say, Jesus, have your way in my life. Be my Lord.
अनि हाम्रो जीवनमा त्यो यस्तो समय आउँछ कि मेरो जीवनमा पनि आए, मैले सबै 100% मैले चाहिँ प्रभुमा चाहिँ यसलाई स्वीकारेर उहाँमा मेरो जीवन सौँपिदिएँ।
Amen.
Amen.
And at that time, I said, okay, God, have your way. And then I went on in some sin
अनि त्यसपछि मैले मेरो जीवन समर्पण मैले प्रभुको हातमा सौँपिदिएँ।
till finally my life was broken and I was facing death or prison.
अनि त्यसपछि मेरो जीवन यस्तो प्रकारले टुटेर भाँच्यो कि अनि एक साइड चाहिँ मेरो मृत्यु थियो, अर्को साइड चाहिँ त्यहाँ एकदम त्यो जेलखाना थियो।
But the Lord offered a door open.
तर प्रभु त्यस्तो परिस्थितिमा द्वार खोल्नुभयो मेरो लागि।
And there was put an option in my path to come into a place to study the Bible for a year, to leave my life of sin and to be in a place where I can learn the Word of God and learn obedience.
अनि यस्तो प्रकारको प्रभुले चाहिँ विकल्प मेरो जीवनमा लिएर आउनुभयो कि म चाहिँ बाइबल पढ्न थालेँ, अनि फेरि म चाहिँ एकदम आज्ञाकारी भएँ प्रभुको लागि।
Then I repented and surrendered myself to the Lordship of Jesus.
अनि मैले चाहिँ पश्चाताप गरेँ अनि फेरि मैले मेरो जीवन चाहिँ प्रभुमा समर्पण गरेँ।
I entered into discipleship,
अनि म चाहिँ त्यो चेलापनको शिक्षामा लागेँ।
learning the Word of God and obeying, learning and obeying.
प्रभुको शिक्षा, प्रभुको वचन सिक्नु, लर्न गर्नु अनि त्यसपछि आज्ञाकारी हुनु, पढ्नु, सिक्नु, आज्ञाको पालन गर्नु।
My life was radically changed.
अनि एकदम तीव्र तरिकाले मेरो जीवन परिवर्तन भयो।
My heart was washed.
अनि मेरो मन चाहिँ धोयो।
My conscience was washed.
अनि मेरो विवेक पनि धोयो।
I experienced newness of life,
अनि मेरो जीवन एकदम नयाँ प्रकारको जीवन भयो।
joy unspeakable and full of glory.
अनि एकदम जुन आनन्द जो कि म वर्णन गर्न सक्दिनँ।
No more chains of sin.
अनि त्यो साङ्लाहरू पापको कुनै पनि थिएन मेरो जीवनमा।
No more pleasure in sin.
अनि कुनै पनि त्यो सुख भोग विलासको त्यो पाप थिएन मेरो जीवन।
The wicked thoughts were transformed and changed.
अनि सबै त्यो एकदम गन्दा थट्सहरू, बुद्धि सबै हराएर गयो।
The wicked attitudes of the heart were cleansed and changed.
अनि एकदम त्यो कूटनीति या क्रूर त्यो मन चाहिँ होइन, मेरो मन बदल्यो।
If you are in Christ, you're a new creature.
अगर तपाईँ प्रभुमा हुनुहुन्छ भने तपाईँ एउटा नयाँ सृष्टि हुनुभयो।
All things become new.
सबै कुराहरू नयाँ हुन्छ तपाईँको जीवनमा।
I want to challenge you.
अनि म आज तपाईँलाई चुनौती दिन्छु,
Learn of Christ.
अनि सिक्नुहोस्, पढ्नुहोस् प्रभुलाई,
Memorize his word.
अनि उहाँको अध्ययन गर्नुहोस् उहाँको वचनलाई,
And boldly speak the word.
अनि एकदम धैर्यले उहाँको वचन प्रचार गर्नुहोस्।
Go find the most dirty, rotten sinner and tell them that God loves them and he will give them new life.
अनि संसारको कुनै भयङ्कर पापीले तपाईँले भेट्नुहोस् अनि गएर भन्नुहोस् कि प्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ।
And tell them with boldness, because you're speaking on behalf of God. He will give new life.
अनि परमेश्वरको तर्फ तपाईँ बोल्दै हुनुहुन्छ, एकदम डेरिङसित, धैर्यसित गएर बोल्नुहोस्।
I'll summarize 25 years in about 2 minutes.
म यो 25 वर्षको यो सबै मेरो जीवनलाई म 2 मिनटमा अब म भन्छु।
I served in the ministry at this discipleship, a teen challenge.
अनि म चाहिँ एकदम त्यो चुनौती मेरो जीवनमा आयो। अनि मैले चाहिँ त्यो चेलापनमा चाहिँ म बढ्दै गएँ, सिक्दै गएँ।
Did ministry in downtown Manhattan also.
अनि म्यानह्याटनमा, न्युयोर्कको ठुलो म्यानह्याटनमा गएर पनि त्यहाँ मैले चाहिँ प्रचार गरेँ सुसमाचार।
And all around America.
अनि पुरा अमेरिकामा मैले सुसमाचार प्रचार गरेँ।
I was learning Arabic and I was aiming at the Middle East.
अनि म चाहिँ अरबिक पढेर म चाहिँ मिडल इस्ट, दुबई, साउदी, कतार जानको मेरो इच्छा थियो।
But at that time, as I was praying for the whole 1040 window, God opened the door in India and I had a call saying, please come.
अनि जब म चाहिँ त्यो मिडल इस्टको लागि, खाडी मुल्कको लागि प्रार्थना गर्दै थिएँ, प्रभुले चाहिँ मलाई चाहिँ इन्डिया पठाउनु भयो।
And I went on a one-way ticket
अनि म चाहिँ खालि एउटै टिकट, फर्किने टिकट लिएन, खालि जाने टिकट मात्रै लिएर गएँ।
20 years ago.
20 वर्ष पहिला भयो यो।
And I still live there.
अनि आजसम्म म इन्डियामै छु।
शायद आप लोग जानते हैं, you know Siliguri, West Bengal. No, Siliguri.
Siliguri, तपाईँ जान्नुहुन्छ होला Siliguri, New Jalpaiguri.
Jalpaiguri. I lived there for 2 years.
म त्यहाँ न्यू जलपाइगुडी सिलगढीमा 2 वर्ष जिएँ, मैले जीवन बिताएँ।
I went to many of the Bhutanese refugee camps in Nepal,
अनि नेपालमा मैले धेरै क्याम्पहरू पनि मैले दर्शन गरेँ,
some of the most difficult ones,
एकदम भयङ्कर खतरनाक परिस्थितिमा।
and had a lot of neat opportunities among a lot of Bhutanese people also.
अनि त्यहाँ पनि होइन धेरै त्यो के अरे आवश्यकहरू, उनीहरूको खाँचोहरू त्यहाँ त्यतिखेर मैले हेरेँ।
And now I've been there almost 20 years.
अनि म चाहिँ त्यहाँ अब इन्डियामा 20 वर्षदेखि छु।
We're in Uttarakhand now.
हामी चाहिँ अहिले उत्तराखण्ड भन्ने ठाउँमा अहिले छौँ हामी।
So I'm sorry I forgot most of my Nepali,
अनि मैले चाहिँ धेरै मेरो नेपाली भाषा बिर्सिसकेँ, क्षमा गर्नु मलाई।
but I still know how to अलिअलि नेपाली बुझ्नुहुन्छ।
म अलिअलि अहिले पनि बुझ्छु, बोल्छु।
हजुर, हजुर, यो धेरै राम्रो छ भने। लेकिन हिंदी आते हैं, मैं हिंदी में बात कर सकता हूँ, कोई बात नहीं।
हिन्दी चाहिँ म लगभग चाहिँ राम्रै बोल्न सक्छु।
And I forgot all of my Bengali also.
अनि मलाई बङ्गाली पनि आउँथ्यो, तर बङ्गाली पनि बिर्सेँ अहिले।
Well, being in India, there was a difficulty for this poor white guy. When people saw me, they said, you have to marry my daughter.
अनि जब म अमेरिकामा गएँ, किनभने म एकदम सेतो छालाको मान्छे हो, एकदम गाह्रो भयो, किनभने त्यहाँको मान्छेहरू भेट्ने बित्तिकै मेरो के अरे छोरीले बिहा गर्नु तिमी भन्थ्यो अरे।
बहुत मुश्किल था, ना? Very difficult.
बहुत मुस्किल, एकदम डिफिकल्ट होइन, एकदम गाह्रो भयो मलाई।
And so I was praying, okay, God, give me wisdom and guidance. What should I do?
अनि मैले चाहिँ प्रभुले प्रार्थना गरेँ, मैले विवेक ज्ञान बुद्धि दिनु, के गरौँ म, यस्तो छ परिस्थिति।
But when I saw the nature of most of the women in India, even non-believers, they had a better attitude towards their family and husbands than most of the American families we've seen.
अनि त्यहाँको हाम्रो इन्डियाको दिदी बहिनी हो, अब त्यो हिन्दू होस् कि क्रिस्चियन होस् कि, उनीहरूको परिवारप्रति चाहिँ उनीहरू एकदम धेरै आभार र एकदम उनीहरू प्रकट गर्छ, एकदम राम्रो उनीहरूको परिवारप्रति।
So I started praying, and God opened the door. We had an arranged marriage, and it was through the church leaders. And I met, we prayed, and God said yes, and God opened the door.
अनि जब प्रार्थना गरेँ मैले, प्रभुले ढोका खोल्नुभयो अनि हाम्रो चाहिँ एकदम पवित्र विवाह भयो अनि प्रभुले ढोका खोल्नुभयो बिहाको लागि।
And we've been married for almost 17 years, 16.
अनि 17 वर्ष भयो होइन सिस्टरसित मेरो बिहा भयो। अनि सबै त्यहाँको लिडरहरू एल्डरहरू चर्चले चाहिँ गरेर बिहा गर्यो मलाई।
And we're blessed with twin girls, 6 years old.
अनि मेरो चाहिँ यहाँ जुडुवा नानीहरू छन्, दुईजना छोरीहरू।
So I tell people that I have Indian wisdom.
अनि म चाहिँ मान्छेहरूलाई भन्छु मेरोमा अहिले चाहिँ हिन्दुस्तानी इन्डियन मेरोमा विवेक छ भनेर।
And they laugh. And I said, well, when you get married, you become more wise.
किनभने अनि जब म यो भन्छु मान्छेहरू हाँस्छ। अनि जब तपाईँ प्रेम गर्नुहुन्छ नि तपाईँकोमा अझै विवेक आउँछ।
And you marry an Indian and you learn a lot more in marriage.
अनि जब तपाईँ हिन्दुस्तानी इन्डियनलाई प्रेम गर्यो, विवाह गर्यो भने अझै बुद्धिमानी हुनुहुन्छ।
We used to travel America once a year for about 3 or 4 months. I would travel preaching the word and then back to India. And that's what I've done.
अनि हामी इन्डियाबाट चाहिँ अमेरिकामा 3-4 महिनाको लागि हामी आउँथ्यौँ, यहाँ प्रभुको प्रचार गर्थ्यौँ, फेरि इन्डिया फर्किन्थ्यौँ।
That's a bit of my testimony from then till now.
अनि त्यहाँ 25 वर्षदेखि अहिलेसम्मको होइन, अब मेरो यो सानो टेस्टमनी छ अहिले।
Do you love Jesus?
के तपाईँ प्रभुले प्रेम गर्नुहुन्छ?
Do you want to walk with him?
के उहाँसित तपाईँ हिँड्ने तपाईँको चाहना इच्छा छ प्रभुसित?
Are you willing to lay your heart on the altar again and say, Jesus, consume my life and have your way?
के तपाईँ तपाईँको जीवन फेरि समर्पण गर्न चाहनुहुन्छ प्रभुको उपस्थितिमा अनि भन्नुहुन्छ प्रभु म मेरो जीवन तपाईँकोमा समर्पण गर्छु?
Let's go to the Lord in prayer.
अनि हामी प्रार्थना गर्छौँ।
Holy Father, we thank you for your word.
प्रभुजी हामी धन्यवाद दिन्छौँ तपाईँले यो तपाईँको वचनको लागि।
We thank you that you love us and you convict us of our sins.
तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँले हामीलाई हाम्रो पापलाई मनाउनमा हामीलाई सहायता गर्नुहुन्छ।
And thank you, Lord, you call us to yourself.
धन्यवाद दिन्छौँ प्रभु तपाईँले किनभने हामीलाई बोलाउनुहुन्छ तपाईँकोमा।
And when we say, yes, Lord Jesus, wash me, make me clean, take my life, Lord, you do that.
अनि जब हामी प्रार्थना गर्छौँ तपाईँ हाम्रो मनमा आउनुहुन्छ अनि हाम्रो यो गन्दा मनलाई तपाईँले धुनुहुन्छ।
We thank you that you give new life.
प्रभु धन्यवाद दिन्छौँ तपाईँले हामीलाई जीवन दिनुभयो।
And we thank you, Lord, that you have a plan for our lives.
धन्यवाद दिन्छौँ तपाईँले किनभने हाम्रो जीवनको लागि तपाईँको महान योजना छ।
Help us, Lord, not to waste our life.
प्रभु सहायता गर्नु ताकि हामी हाम्रो जीवन व्यर्थमा चाहिँ त्यतिकै नगमाउँ।
Lord, we want to live for your glory.
प्रभु हामी तपाईँको महिमाको लागि जिउन चाहन्छौँ।
We want to love you more. We want to know you more.
प्रभु तपाईँले हामी अझै प्रेम गर्न चाहन्छौँ, अझै तपाईँको बारेमा जान्न चाहन्छौँ।
We want to live for those things that are eternally profitable.
हामी त्यो कुराहरूको लागि जिउन चाहन्छौँ त्यो जो कि अनन्तमा चाहिँ हाम्रो लागि फाइदा गर्छ।
And we bless you and thank you for this time to share of what you've done.
प्रभु जो समय तपाईँले हामीले दिनुभयो अनि मेरो जीवनमा गर्नुभयो त्यसको लागि म धन्यवाद दिन्छु।
With one heart and one mouth, we testify that Jesus saves sinners.
अनि एउटै मुखले अनि एउटै मनले चाहिँ आज हामी चाहिँ तपाईँको छोरा यीशु प्रभुले आज हामी स्वीकार्छौँ अनि उहाँको महिमा गर्छौँ।
And we bless you and thank you for this time.
अनि यो समयको लागि हामी तपाईँलाई आशिष दिन्छौँ अनि धन्यवाद दिन्छौँ।
In the holy name of Jesus the Christ, we pray.
यीशु प्रभुको पवित्र नाममा यो सानो प्रार्थना अर्पण गर्छौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन।
Amen. Thank you, Jesus. चलो, आधी रात तक हम वचन दे देंगे, right? We'll have fellowship and prayer until midnight, huh?
अब रातिसम्म, अब 12 बजेसम्म अब वचन सुन्छौँ हामी।
That's one thing I love about India and Nepal. There's no problems. We have meetings all day and all night. No?
एउटा कुरा मलाई साह्रै मनपर्छ नेपाल इन्डियाको होइन, पुरा समय नै समय छ उनीहरूकोमा, खालि मिटिङ सेवा सेवा भन्ने।
चलते रहते हैं. Yeah, it's a blessing.
अनि त्यो एकदम आशिषको कुरा।
Let's go to the Lord in prayer as we meditate on the message tonight about love.
वचन सुन्नुभन्दा पहिला हामी फेरि प्रार्थनामा होइन जान्छौँ।
I shared how I did not love God.
अनि मैले चाहिँ तपाईँसित मैले बाँडे कसरी मैले प्रभुलाई पहिले प्रेम गरिनँ भनिकन।
But when I surrendered to Jesus Christ as my Lord, He filled me with love.
अनि जब मैले मेरो जीवनलाई यीशु प्रभुलाई समर्पण गरेँ उहाँको हातमा, उहाँले चाहिँ मेरो जीवनलाई, मेरो लाइफलाई चाहिँ उहाँले प्रेमले भरिदिनु भयो।
Is it going to be easy to love Jesus?
के यो एकदम सजिलो छ यीशु प्रभुले प्रेम गर्नु प्रभुलाई?
Well, life doesn't get easier.
किनभने जीवन सजिलो छैन।
Your life might get more difficult.
यो तपाईँको जीवन एकदम अझै गाह्रो हुन्छ।
All of those that have believed on Christ as the first generation suffered a lot of hatred from family and friends.
जो पहिला पिँढीको जो यीशु प्रभुलाई उनीहरूले ग्रहण गरे, जो यीशु प्रभुलाई स्वीकारे, उनीहरूले धेरै पीडा, उनीहरूले सतावट, उनीहरूले महसुस, उनीहरूलाई जानु पर्यो।
It was difficult.
त्यो एकदम साह्रो र गाह्रो थियो।
But the Lord is near.
तर प्रभु चाहिँ नजदिक हुनुहुन्छ।
Do you remember that difficulty? Do you remember the mercy of God that strengthened you?
के तपाईँले त्यो घडी, त्यो समय याद छ जुन घडी प्रभुले तपाईँलाई सामर्थ्य दिनुभयो, तपाईँमाथि अनुग्रह खनाउनु भयो?
Think of the power of God that's been in your life.
प्रभु परमेश्वरको सामर्थ्य तपाईँको जीवनमा तपाईँ त्यो याद गर्नुहोस्।
He loved you. He washed you in His blood.
अनि उहाँले तपाईँलाई प्रेम गर्नुभयो, तपाईँको सबै पापहरूलाई चाहिँ उहाँले आफ्नो अमूल्य लहुमा उहाँले धोइदिनु भयो।
He strengthened you and He carried you.
अनि उहाँले तपाईँले बलियो पार्नुभयो, अनि उहाँले तपाईँलाई चाहिँ लिएर जानुभयो, बोक्नुभयो।
Amen. Let's pray.
प्रार्थना गर्छौँ हामी।
Again, Lord Jesus, we thank you that we can know you in truth.
प्रभु, हामी फेरि एकचोटि धन्यवाद दिन्छौँ ताकि हामी तपाईँको सत्यको बारेमा जान्छौँ।
We thank you, Lord, that you loved us and washed us in your blood.
प्रभु, तपाईँले धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई माया गर्नुभयो अनि हाम्रो सबै पापलाई धोइदिनु भयो।
You died to save us.
अनि तपाईँ हामीलाई बचाउनको लागि मारिनुभयो।
And we thank you for that mercy.
तपाईँको त्यो दयाको लागि हामी धन्यवाद दिन्छौँ।
Now, Lord, fill us with more and more of your fire and love.
प्रभु, तपाईँको त्यो पवित्र आत्माको आगोले हामीलाई अझै भर्नुहोस्।
Take full control of every aspect of our life.
हाम्रो सबै जीवनको कोन कोनलाई तपाईँले नियन्त्रणमा राख्नुहोस्।
Teach us to pray.
हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, प्रेम गर्न सिकाउनुहोस्, बलिदान सिकाउनुहोस्।
Teach us to love. Teach us to sacrifice. And thank you for the power of your Spirit that radically changes us.
अनि तपाईँको जो सामर्थ पवित्र आत्माकोले जसले हामीलाई परिवर्तन गर्यो।
Thank you for the refreshings of your word.
अनि प्रभु, यो एकदम रिफ्रेसिङ वर्डको लागि प्रभु हामीले धन्यवाद दिन्छौँ।
And we thank you we are changed by the renewing of our mind.
अनि प्रभु, हाम्रो मनको परिवर्तनले हामी परिवर्तन भएको छौँ, त्यसको लागि धन्यवाद।
And we thank you, Lord, we can know you.
अनि प्रभु, हामी धन्यवाद दिन्छौँ ताकि हामी तपाईँको बारेमा जानेको छौँ।
Bless us now as we humble ourselves before you.
अनि प्रभु, हामीलाई आशिष दिनुहोस् अनि हामी आफूले घटाउँछौँ।
In the holy name of Jesus Christ we pray.
अनि यीशु प्रभुको उच्च र पवित्र नाममा हामी अर्पण गर्छौँ, सुनि ग्रहण गर्नुहोस्।
Amen.
Amen.
Amen. 1 John chapter 3, verse 10.
पहिला यूहन्ना पत्री 3 अध्याय 10, 3:10।
In this the children of God are manifest, and the children of the devil. Whosoever doeth not righteousness is not of God, neither he that loveth not his brother.
परमेश्वरका सन्तान र शैतानका सन्तान यसैबाट प्रकट हुन्छन्। हरेक जसले धार्मिकताको काम गर्दैन त्यो परमेश्वरको होइन, र त्यो पनि होइन जसले आफ्नो भाइलाई प्रेम गर्दैन।
No love for God, no love for others.
परमेश्वरको लागि कुनै प्रेम छैन अनि अरूहरूको लागि पनि प्रेम छैन।
That's the testimony of a sinner.
त्यो चाहिँ एउटा पापीको गवाही हो।
If we love our family, we only do it because it makes us feel good to love our family.
हामी हाम्रो परिवारलाई प्रेम गर्छ किनभने त्यो हाम्रो परिवार हो अनि हामीलाई एकदम त्यो कुरा राम्रो पनि लाग्छ।
If we love religion and love the building or the church, we love it only because it makes us feel good to think that I'm such a good person.
अनि जब हामी चाहिँ धार्मिकता एउटा धर्मलाई या नत्र त एउटा बिल्डिङलाई, चर्चलाई अगर हामीहरूले प्रेम गर्छौँ भने त्यो पनि के गर्छ भने हामीलाई त्यो मनपर्छ, त्यस कारणले हामी गर्छौँ।
As a sinner, we do everything for our own happiness, our own pleasure.
अनि हामी एउटा पापी हुनको कारणले चाहिँ हाम्रो स्वार्थ पुरा गर्नको लागि जुन जुन कुरामा हामीलाई मनपर्छ त्यो मात्रै हामी गर्छौँ।
We love our family because it makes us feel good to be a good father and husband.
हाम्रो परिवारलाई हामी प्रेम गर्छौँ किनभने त्यसले चाहिँ हामीलाई खुसी दिन्छ।
But you see, that's a partial love. That's not a full, pure love.
तर हेर्नुहोस्, त्यो चाहिँ एउटा आधा प्रेम मात्रै हो, त्यो चाहिँ पुरा प्रेम होइन।
But when we repent and believe on the Lord Jesus,
जब हामी पश्चाताप गर्छौँ अनि यीशु प्रभुमा हामी भरोसा गर्छौँ, अनि उहाँले चाहिँ हामीलाई एउटा नयाँ जीवन दिनुहुन्छ।
He gives new life. He changes us from within.
अनि उहाँले चाहिँ हामीलाई भित्रबाट परिवर्तन गर्नुहुन्छ।
And now, why do we love others?
अनि अब चाहिँ हामी अरूहरूलाई चाहिँ किन प्रेम गरौँ त?
Because now we have the love that comes from above.
किनभने अहिले हाम्रो जो भित्र प्रेम छ नि, त्यो माथिबाट आएको हो।
The love of God is shed abroad in our hearts by the Holy Ghost.
त्यो चाहिँ प्रभु परमेश्वरको प्रेम हो, जो चाहिँ हाम्रो भित्र चाहिँ पवित्र आत्माद्वारा लिएर आएको।
Now we love our children
अब हामी चाहिँ हाम्रो नानीहरूलाई प्रेम गर्छौँ,
because we acknowledge they're not ours, but they're the Lord's, and we have a duty to care for them.
किनभने त्यो अब हाम्रो होइन, त्यो प्रभुको हो। अनि हाम्रो दायित्व हो प्रभुको लागि होइन, प्रभुको लागि उनीहरू अब बाँचोस् भनेर।
We want what God wants for them.
हामी चाहिँ उनीहरूबाट के चाहन्छौँ भने परमेश्वर के चाहनुहुन्छ त्यो छोराछोरीबाट।
We love our wives
अनि हामी हाम्रो श्रीमतीले प्रेम गर्छौँ,
because we acknowledge the example that we need to live that they may be strengthened in their walk with God.
किनभने हामी चाहिँ उनीहरू चाहिँ परमेश्वरमा बढोस् भनेर चाहिँ त्यो हाम्रो दायित्व र हाम्रो किरदार हुन्छ प्रभुमा आएपछि।
We love others and sinners because Jesus died to save them and God wants to change their life.
हामी अब अरूहरूलाई हामी प्रेम गर्छौँ, उनीहरूको लागि हामी जिउँछौँ, किनभने यीशु प्रभु पनि आफ्नो प्राण चाहिँ अरूहरूको लागि दिनुभयो, संसारको लागि।
It's no longer living for ourselves and our passions and pleasures, it's living for His pleasure.
अनि अब चाहिँ हाम्रो स्वार्थको लागि, अहमको लागि हामी जिउँदैनौँ, तर अरूहरूको लागि अब हामी जिउँछौँ।
The children of God or the children of the devil.
अनि यहाँ परमेश्वरको सन्तान अनि शैतानको सन्तान,
Selfish love or the love of Christ.
अनि स्वार्थी प्रेम अनि यीशु प्रभुको प्रेम।
Verse 11.
11।
For this is the message that ye have heard from the beginning, that we should love one another.
किनकि तिमीहरूले सुरुदेखि सुनेको समाचार यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ।
Verse 13.
13।
Marvel not, my brethren, if the world hates you. 14. We know that we have passed from death unto life because we love the brethren. He that loveth not his brother abideth in death.
हे मेरा भाइहरू, संसारले तिमीहरूलाई घृणा गर्छ भने अचम्म नमान। 14। हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेको छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ।
Beloved, the world will hate you.
प्रिय हो, जब संसारले तपाईँलाई घृणा गर्छ,
But the Lord will help us to love our enemies.
तर प्रभुले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ ताकि हामी हाम्रो दुश्मनलाई, शत्रुलाई प्रेम गर्न सकौँ।
Verse 16.
16।
Hereby perceive we the love of God, because he laid down his life for us, and we ought to lay down our lives for the brethren.
उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना आफू प्राण अर्पण गर्नुपर्छ।
Chapter 4,
4 अध्यायको
verse 16.
16।
And we have known and believed the love that God hath to us. God is love. And he that dwelleth in love dwelleth in God, and God in him.
अनि परमेश्वरको जो प्रेम हामीप्रति छ त्यसलाई हामीले जानेका र विश्वास गरेका छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ ऊ परमेश्वरमा रहन्छ अनि परमेश्वर उसमा रहनुहुन्छ।
Verse 17, herein is our love made perfect, that we may have boldness in the day of judgment, because as he is, so are we in this world.
17। न्यायको दिनमा हामीले साहस होस् भनेर यसैमा हाम्रो प्रेम सिद्ध पारिएको छ, किनभने जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि त्यस संसारमा छौँ।
Verse 17, herein is our love made perfect, that we may have boldness in the day of judgment, because as he is, so are we in this world.
17।
17 again.
न्यायको दिनमा हामीलाई साहस होस् भनेर यसैमा हाम्रो प्रेम सिद्ध पारिएको छ, किनभने जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि त्यस संसारमा छौँ।
How do we know that our love is matured? How do we know that we ourselves are maturing?
कसरी हामीलाई थाहा हुन्छ कि हाम्रो प्रेम परिपक्व छ या हुँदैछ परिपक्व?
Our love made mature or our love made perfect.
हाम्रो प्रेम कसरी परिपक्वतामा जान सक्छ या हुन सक्छ?
Because his life is in us and his life is lived through us.
किनभने प्रभुको जीवन हाम्रोमा छ, अब हाम्रो जीवनबाट प्रभु प्रकट हुनुहुन्छ।
Be encouraged, brothers and sisters.
अनि हेर प्रिय हो, हामी एक अर्कालाई चाहिँ प्रेरणा दिनुपर्छ।
As you seek him and love him and obey him, he strengthens us and changes us.
जब हामी चाहिँ उहाँलाई हामी खोज्छौँ, उहाँलाई हामी प्रेम गर्छौँ, तब उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ र हामीलाई सामर्थ्य दिनुहुन्छ, बलियो पार्नुहुन्छ।
And he will shine his love and his life through us.
अनि उहाँले चाहिँ उहाँको प्रेम हाम्रो जीवनबाट प्रकट गर्नुहुन्छ।
Your love will be made mature.
अनि तपाईँको प्रेम चाहिँ त्यो परिपक्व हुन्छ।
Because as he is, so are we in this world.
किनभने जसरी उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि यो संसारमा छौँ।
Matured love casts out all fear.
अनि यो परिपक्व प्रेम चाहिँ हाम्रो भित्र भएको डरलाई चाहिँ निकालिदिन्छ।
How do we have boldness on the day of judgment?
कसरी चाहिँ न्यायको दिनमा हाम्रोमा त्यो धैर्य आउँछ?
In that we were honest and humble before him and we let him have his way in our lives.
किनभने हामी चाहिँ एकदम इमान्दार भइकन आज्ञाकारी भएपछि हाम्रोमा चाहिँ त्यो साहस र निडरपना आउँछ।
If we have a child that's ignorant in some things, they don't get many punishments. But if they're stubborn and rebellious, then there's a lot of punishments.
अगर कुनै नानी जसलाई केही थाहा छैन भने उसलाई धेरै सजा पाउँदैन, होइन, उसले डाँट पाउँदैन।
There's mercy for honesty.
तर जुन नानी चाहिँ जो अनेस्ट हुन्छ, आज्ञाकारी हुन्छ, उसले चाहिँ दया पाउँछ।
For humility.
किनभने त्यो दीनताको लागि, नम्रताको लागि।
But if the child says, "I will not obey,"
तर त्यो एकदम ढिट छ अनि त्यो अनाज्ञाकारी भयो भने त्यो नानी, अनि के हुन्छ?
then
उसले हजुर, उसले पनिसमेन्ट नत्र त उसले भाटा खान्छ, भाटा के भन्छ, भाटा।
दंड के साथ आप सिखाते हैं ना, right? Like, so there's some disciplines that come.
डन्डा खान्छ, उसले बेत खान्छ।
Beloved, don't be stubborn.
अनि तपाईँ चाहिँ एकदम ढिट नहुनु, नत्र त जिद्दी नहुनु।
Don't cover your sins.
तपाईँको पापलाई नढक्नुहोस्।
Confess them, forsake them.
त्यसलाई चाहिँ स्वीकार्नुपर्छ, अङ्गीकार्नुपर्छ।
Find mercy.
अनि ताकि तपाईँकोमा दया होस्, दया होस्।
Let the love of God be shed abroad in your heart.
अनि परमेश्वरको प्रेम चाहिँ तपाईँको जीवनमा, मनमा प्रकट होस्।
As the Lord allows difficulties in your life, say, "Jesus, change me into your image."
अनि तपाईँको जीवनमा जब त्यो गाह्रो साह्रो समय आउँछ, प्रभुले प्रार्थना गर्नुहोस्, प्रभु यो साह्रोले चाहिँ मेरो जीवन परिवर्तन गर्नुहोस्।
And as you are surrendering to him, he will give you witness by his Spirit.
अनि जब तपाईँको जीवन प्रभुमा समर्पण गर्नुहुन्छ, उहाँले चाहिँ उहाँको पवित्र आत्माको सामर्थ्यद्वारा तपाईँको जीवनलाई उहाँले प्रकट गर्नुहुन्छ।
And you will know if you are obedient or if you are disobedient.
अनि त्यतिखेर तपाईँ जान्नुहुन्छ तपाईँ आज्ञाकारी हो या नत्र त तपाईँ अनाज्ञाकारी हो प्रभुमा।
If you love him, you keep his commandments.
अनि तपाईँ जब प्रभुलाई प्रेम गर्नुहुन्छ, उहाँको आज्ञाको पालन गर्नुहुन्छ।
If we have an occasion of sin or we stumble in sin, we confess our sin and turn from it.
अनि जब हामी पाप गर्छौँ या न त पापले चाहिँ तपाईँले के गराउँदैछ भने हामी चाहिँ त्योद्वारा चाहिँ आज हामी त्यो पापबाट फर्किनुपर्छ।
Amen. Amen. Choices, everyday choices.
अनि हाम्रो जीवनमा धेरै विकल्पहरू हरेक दिन आउँछ।
Have you had victory this week?
के आज यो हप्ता तपाईँको जीवनमा यस्तो केही महान काम या नत्र त तपाईँले विजय पाउनुभयो?
Maybe you were tempted to speak angrily and rudely.
अनि सायद तपाईँ एकदम रिसाउनु भयो होला यो हप्ता, अनि के भन्न चाहनु भयो होला।
But you were convicted and you knew, okay, this isn't good, and you held your tongue.
अनि तपाईँ चाहिँ एकदम पवित्र आत्माले चाहिँ तपाईँले कन्भिक्ट गर्यो, नत्र त मनायो, यस्तो नभन, यस्तो कुरा नबोल भनिकन।
Is it true? Did it happen?
के त यो सत्य कुरा हो? के तपाईँले यस्तो भयो यो हप्ता?
Or did you just let that wild thing go and set fire everywhere?
या नत्र त त्यो एकदम छाडा कुरा या नत्र त त्यो रिसाको कुरा बोलीहरू तपाईँको मुखबाट निस्किहाल्यो अनि त्यो गइहाल्यो।
You already started the fire and then you think, oops, I shouldn't have said that.
तपाईँले अलरेडी बोलिसक्नुभयो अनि त्यसपछि तपाईँ चाहिँ पश्चाताप गर्नुभयो, ला मैले त के भने भनिकन।
Oh, my brother and sister, please let us love God and each other.
हे प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी एकअर्काले प्रभुमा प्रेम माया गर्नुपर्छ।
Let him have his way in our lives.
अनि उहाँको मार्गहरू हाम्रो जीवनबाट द्वारा सिद्ध होस्।
Then we have confidence and boldness on the day of judgment.
अनि त्यस कारणले चाहिँ त्यो न्यायको दिनमा चाहिँ हाम्रोमा त्यो साहस निडरता आउँछ।
Your character is tested and proved when it's difficult.
अनि जब एकदम गाह्रो समयमा तपाईँको चरित्रको टेस्टिङ हुन्छ,
But when you come through victorious, you know that it was his grace.
अनि जब तपाईँ त्यो परीक्षाबाट पास हुनुहुन्छ, तपाईँ बुझ्नुहुन्छ कि यो चाहिँ प्रभुको अनुग्रहले भएको हो।
Verse 21 of 1 John chapter 4.
4:21, 21।
And this commandment have we from him, that he who loveth God love his brother also.
अनि यो आज्ञा हामीले उहाँबाट पाएको छौँ, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गरोस्।
Oh, beloved, let us love one another.
हे प्रिय हो, हामी एकअर्कालाई प्रेम गरौँ।
Chapter 5, verse 3.
5:3।
I'm sorry, verse 2 and 3.
2।
By this we know that we love the children of God, when we love God and keep his commandments. For this is the love of God, that we keep his commandments, and his commandments are not grievous.
जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट हामी परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ भनी थाहा पाउँछौँ।
If we love him, we keep his commandments.
अगर हामी उहाँलाई प्रेम गर्छौँ भने उहाँको आज्ञाको पालन गर्छौँ।
And we love each other.
अनि हामी एकअर्कालाई प्रेम गर्छौँ।
Chapter 2, verse 15 and 16.
2 अध्यायको 15 र 16।
Love not the world, neither the things that are in the world. For if any man love the world, the love of the Father is not in him. For all that is in the world, the lust of the flesh and the lust of the eye and the pride of life is not of the Father, but is of the world.
15 र 16, संसारलाई प्रेम नगर, न त संसार भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाट होइन तर संसारबाट आएको हो।
Don't love the things of this world.
यो संसारको कुराहरूलाई पटक्कै प्रेम नगर।
Don't be passionate about all the natural things.
अनि यो सबै स्वाभाविक प्राकृतिक कुराहरूको लागि चाहिँ तपाईँहरू प्रयास नगर्नुहोस्।
In comparison, we ought to be passionate for those things that are of God, eternal life.
तुलनात्मक रूपले तपाईँले हेर्नुभयो भने आज हामी आध्यात्मिक कुराहरूको लागि हामी एकदम प्रेरणा हाम्रोमा हुनुपर्छ, आकर्षित हुनुपर्छ।
Not things, but people.
तर कुराहरू होइन, तर जनहरू, प्रियजनहरू।
Those things that are unseen are eternal.
अनि जुन कुरा देखिँदैन नि, त्यो कुरा अनन्तताको कुराहरू हो।
Beloved, let us live for those things that are eternal.
प्रिय हो, जुन कुराहरू एकदम अनन्तको कुराहरू, त्यसको लागि आज हामी जिउनुपर्छ र प्रयास गर्नुपर्छ।
Don't be passionate about this world.
संसारको लागि तपाईँहरू एकदम जोसिलो नहुनुहोस्।
What this world lives for.
अनि यो संसार कसको लागि जिउँदैछ?
Its pride, its pleasures, it's all passing away.
अनि यो संसारको सबै सेकीहरू, यो शोक दुःख, भोग विलासहरू एक दिन मरमिटेर जान्छ।
And they are also passing away with the lust thereof.
अनि त्यो सबै अभिलाषाहरू पनि संसारको अब जाँदैछ।
A man's life does not consist in the abundance of things he has.
अनि यो मान्छेको जीवन खालि यो संसारको यो सबै यो उन्नतिहरूमा नत्र त यो भरेको कुराहरूमा हुँदैन।
Why do you work?
आज हामी किन काम गर्छौँ?
To make money, to feed your family, and so on.
परिवार पालनको लागि होइन, नत्र त हाम्रो खाँचोहरू पुरा गर्नको लागि।
To have a new car, new house, whatever.
नयाँ गाडी, नयाँ घरको लागि।
No, wrong answer.
अनि त्यो चाहिँ इनकरेक्ट या न त गलत आन्सर हो।
Why do we work?
किन हामी काम गर्छौँ?
Because we want to be faithful in everything that God gives us, we do for His glory.
किनभने जुन कुरा हामीलाई प्रभुले दिनुभयो त्यो कुरामा चाहिँ आज्ञाकारी हुनको लागि।
Why do sinners work?
किन यो संसारको पापीहरू काम गर्दैछ?
Oh, that they can have more to enjoy and lavish upon themselves.
उनीहरू किन काम गर्दैछ भने उनीहरू अझै उनीहरूको जीवनलाई अझै सुख भोग विलासहरूमा बिताओस् भनिकन।
After all these things do the Gentiles seek.
हेर्नुहोस्, यो कुरा अन्य जातिहरू गर्ने हो।
Why do we work?
किन आज हामी काम गर्छौँ?
Why do we do what we do?
किन हामी जुन कुरा गर्नु छ गर्दैछौँ?
It's not this. It's not to take in for ourselves, more for I and me and my.
अनि आज हामी खालि बटुल्नको लागि, मेरो मेरो भन्नको लागि होइन।
It's that we might love and serve God faithfully in our work and through all that we have.
हामी किन काम गर्दैछौँ भने ताकि हामी प्रभुको लागि हामी आज्ञाकारी भौँ अनि फेरि एक अर्काको सहायताको लागि।
Do you understand?
के आज तपाईँ बुझ्नुहुन्छ यो कुरा?
Love not the world.
संसारलाई प्रेम नगर।
Love people.
प्रभुको प्रियजनहरूलाई प्रेम गर्नुहोस्।
Don't love the things of this world.
संसारको कुराहरूलाई होइन।
Care for souls.
अनि आत्माहरूको चिन्तन गर।
Love God.
परमेश्वरलाई प्रेम गर।
Don't love the world.
संसारलाई प्रेम नगर।
Don't seek power and pleasure.
अनि यो संसारको यो सबै यो सामर्थ्यहरूलाई नत्र त यो सबै प्रेस्टिजलाई त्यो नगर।
Seek His pleasure.
अनि उहाँको खुसी, उहाँको आनन्दको लागि प्रयास गर।
Then we can help others in need.
अनि त्यस बेला चाहिँ हामी एक अर्काको खाँचोहरू पुरा गर्न सक्छौँ र एक अर्काले माया गर्न सक्छौँ।
Why do we work?
किन आज हामी काम गर्दैछौँ?
Why do we do anything in our life?
हाम्रो जीवनमा कुनै काम भए पनि, जे कुरा भए पनि किन गर्दैछौँ?
Even eating and drinking, we do all for the glory of God.
आज हामी खाँदैछौँ या पिउँदैछौँ भने पनि प्रभुको महिमाको लागि।
Don't love the world.
संसारलाई प्रेम नगर।
Love people.
अनि मान्छेहरूलाई प्रेम गर, प्रभुको प्रियजनहरूलाई प्रेम गर।
Seek and save the lost.
अनि जो हराएकोलाई चाहिँ उनीहरूलाई खोज अनि उनीहरूलाई बचाऊ।
Do you understand?
के तपाईँ बुझ्दै हुनुहुन्छ यो?
There's a very special couple savings accounts in heaven.
अनि जब तपाईँ स्वर्गमा जानुहुन्छ, त्यहाँ एकदम बचत खाता छ, एकदम विशेष बचत खाता।
There's a vial of prayers, there's a vial of tears.
अनि त्यहाँ चाहिँ
Tears and prayers.
अनि त्यहाँ चाहिँ एकदम धेरै होइन, त्यहाँ प्रार्थनाहरू पनि छ अनि त्यहाँ आँसु पनि छ।
All the practical things that we cast away for God and His glory stores up treasures in heaven.
अनि जो चाहिँ परमेश्वरको लागि हामी आज हामी यहाँ त्यो गर्दैछौँ या हार्डवर्क गर्दैछौँ, त्यो सबै कुराहरू हेभनमा गएर त्यो स्टोर हुँदैछ, पाइलअप हुँदैछ।
Brothers and sisters,
प्रियजनहरू, दाजुभाइ दिदीबहिनीहरू,
there's a very special savings account in heaven.
अनि स्वर्गमा चाहिँ एकदम विशेष बचत खाता छ त्यहाँ प्रभुकोमा।
The Lord has a record
परमेश्वरकोमा त्यो हाम्रो सबै रेकर्ड छ, लेखा छ।
of all of our prayers and tears.
अनि हाम्रो सबै आँसु अनि हाम्रो सबै प्रार्थनाहरू त्यसमा छ, त्यो रेजिस्टरमा।
My brothers and sisters, I pray that you would learn to pray more.
दाजुभाइ दिदीबहिनीहरू, तपाईँ अझै प्रार्थना गर्नुहोस्।
I gave a very special warning to many friends of mine in the refugee camps before they were posted around the world.
अनि जब म क्याम्पमा थिएँ, उनीहरूलाई चाहिँ मैले एउटा विशेष चेतावनी दिएको थिएँ त्यहाँ दाजुभाइहरूलाई।
I told them, be careful for the pleasures of this world.
उनीहरूलाई मैले एउटा कुरा भने कि यो संसारको अभिलाषादेखि, सुखदेखि एकदम आफूलाई जोगाऊ, be careful.
Love not the world.
संसारलाई प्रेम नगर।
And I warned them that the love of other things will choke the seed of the Word of God. Your heart can be drawn astray. Be careful, take heed to yourself.
अनि मैले उनीहरूलाई एकदम चेतावनी दिएँ, एकदम तपाईँ होसियार बस्नुपर्छ, नत्र त यो संसारको सुख भोग विलासले चाहिँ त्यो परमेश्वरले को छरिएको प्रभुको यीशुको जो त्यो सिडलाई चाहिँ तपाईँबाट खोसेर लिएर जान्छ।
In a difficult life, it was easy to pray.
हेर्नुहोस्, तपाईँको जब जीवन चाहिँ एकदम दुःखद जीवनमा चाहिँ प्रार्थना गर्नु एकदम सजिलो हो।
In trial and difficulty, it was easy to pray.
जब परीक्षामा होइन तपाईँ प्रार्थना गर्नु भनेको सजिलो हो।
But in pleasures and comforts, the heart can easily go astray.
तर एकदम सुख जीवनमा, एकदम यस्तो जीवनमा चाहिँ प्रार्थना गर्नु गाह्रो हो। अनि यो संसारको कुराहरू चाहिँ तपाईँले चाहिँ परमेश्वरबाट टाढा लिएर जान्छ।
You need to be on your guard.
अनि तपाईँ जहिले पनि एकदम त्यो सुरक्षा कवचमा हुनुपर्छ।
Watch your heart.
तपाईँको मनलाई चाहिँ तपाईँ जाँच्नुहोस् न, be careful.
Love not the world,
संसारलाई प्रेम नगर,
neither the things that are in the world.
न कि यो संसारमा भएको कुराहरूलाई।
If any man love the world, the love of the Father is not in him.
अगर कोही यो संसारलाई प्रेम गर्दैछ भने परमेश्वर पिताको माया चाहिँ उसमा हुँदैन।
Verse 16, for all that is in the world,
अनि जो संसारमा छ सबै,
the lust of the flesh and the lust of the eyes and the pride of life,
किनकि संसारमा भएका सबै शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी
is not of the Father, but is of the world.
यो पिताबाट होइन तर संसारको हो।
Don't sacrifice what's most important for what is temporal.
अनि तपाईँ चाहिँ यो टेम्पररी तात्कालिक कुराहरूको लागि चाहिँ त्यो थायी कुराहरू चाहिँ बलिदान नगर्नु।
Verse 17.
17।
And the world passeth away, and the lust thereof.
अनि संसार बितेर जान्छ र त्यसको अभिलाषा।
And the world passeth away, and the lust thereof.
संसार पनि बितेर जान्छ र संसारको अभिलाषा पनि बितेर जान्छ।
It's passing away, brothers and sisters.
हेर्नुहोस् प्रियहरू, यो बितेर जाँदैछ।
It's all passing away.
अनि हरेक कुराहरू हेर्नुहोस् तपाईँ यहाँ बितेर जान्छ।
Take heed.
हँ?
सावधान रहो. Take heed.
एकदम सावधान बस्नुपर्छ, be careful.
Guard your heart.
अनि तपाईँको मनलाई चाहिँ एकदम सुरक्षामा राख्नुहोस्।
And the world passeth away, and the lust thereof.
संसार र संसारको अभिलाषा बितेर जान्छ।
But he that doeth the will of God abideth forever.
तर जो परमेश्वरको इच्छा पालन गर्छ त्यो सदा सर्वदा रहन्छ।
Beloved, he that does the will of God abides forever.
हे प्रिय हो, जो परमेश्वरको इच्छा पुरा गर्छ त्यो मान्छे सदा सर्वदा रहन्छ।
Keep your heart with all diligence.
अनि सबै प्रकारको डिलिजेन्सले तपाईँको मनलाई चाहिँ तपाईँ सुरक्षित राख्नुहोस्।
When riches come, don't let your heart be stored there.
अनि जब तपाईँले धन सम्पत्ति आउँछ तपाईँको मन उतातिर नलाउनुहोस्।
When blessing, comfort, pleasure, health, when these things come, thank God for it, but don't let your heart be bound by it.
अनि जब तपाईँकोमा यो संसारको सबै कुराहरू जब आउँछ होइन, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, न तर तपाईँको मन चाहिँ नलाउनुहोस् त्यो कुराहरूमा।
Beloved, love one another.
प्रिय हो, एकअर्कालाई प्रेम गर्नुहोस्,
Pray one for another.
एकअर्काको लागि प्रार्थना गर्नुहोस्।
Pray
प्रार्थना,
and love one another.
प्रेम गर्नुहोस् एकअर्कालाई।
Serve and sacrifice.
अनि एक अर्काको सेवा गर र बलिदान गर एक अर्काको लागि।
Don't get caught up in this foolish cycle of working hard, making money, spending more, working more, making more, spending more.
अनि एकदम यो संसारको बेवकुफ या नत्र त यो संसारको मूर्खको कुराहरू होइन, खालि काम गर्नु, उठ्नु, काममा जानु, फेरि घर आउनु, यो एकदम सिक्लिक लाइफ साइकलबाट तपाईँहरू बाहिर निस्किनुपर्छ।
Have more, enjoy more, work more.
अनि तपाईँ आशिष पाउनुहोस् होइन, धेरै काम गर्नुहोस् अनि इन्जोय पनि गर्नुहोस्,
That's not our purpose in life.
तर त्यो चाहिँ हाम्रो उद्देश्य होइन।
Everything we do, we do for the glory of God.
जे पनि हामी गर्छौँ त्यो परमेश्वरको महिमाको लागि हामी गर्छौँ।
Do you go to sleep for the glory of God that you can wake up and spend quality time with Him?
के आज तपाईँ सुत्नु जाँदाखेरि के त्यो प्रभुको लागि महिमा या नत्र त बिहान उठेपछि प्रभुको उपस्थितिमा म बिताउँछु भनेर
Do you eat for the glory of God?
के तपाईँ खाना प्रभुको महिमाको लागि खाँदै हुनुहुन्छ?
Do you use your computer or cell phone for the glory of God?
के तपाईँको फोनहरू र कम्प्युटरहरू प्रभुको महिमाको लागि तपाईँले उपयोग गर्दै हुनुहुन्छ?
The breath you have is all for Him.
आज तपाईँको श्वास पनि होइन त्यो प्रभुले दिएको हो।
The strength you have is all for Him.
तपाईँको भित्र जो पावर या नत्र त सामर्थ्य छ त्यो पनि प्रभुको लागि हो।
We go to work and work hard that we might honor God in all that we do.
अनि हामी काममा जान्छौँ अनि धेरै काम गर्छौँ ताकि हामी प्रभुले चाहिँ हामी आदर गरौँ र महिमा लिएर आउँ।
We want to show a witness and we want to communicate truth to people.
हामी चाहिँ हाम्रो जीवनबाट चाहिँ आज हामी गवाही दिनुपर्छ।
But if you're only living for pleasures, you've missed it.
अगर तपाईँ खालि यो संसारको आनन्द र अभिलाषाको लागि जिउँदै हुनुहुन्छ भने त्यो कुरा तपाईँ हराइपठाउनुहुन्छ, गवाउनुहुन्छ।
The world passes away
यो संसार बितेर जान्छ।
and the pleasures thereof.
संसारको सबै अभिलाषाहरू पनि बितेर जान्छ।
Every pleasure of this world will pass away.
हरेक अभिलाषा यो संसारको बित्छ एक दिन।
Love not the world.
संसारलाई माया नगर।
Don't let your heart be moved by the things that moves the world.
अनि यो संसारको जुन कुरा संसारलाई चाहिँ आज घुमाउँदैछ, त्यो कुराहरू तपाईँको मनलाई पनि नघुमाओस्।
Love each other.
एकअर्कालाई प्रेम गर।
If you love him, you keep his commandments.
अगर तपाईँ उहाँलाई प्रेम गर्नुहुन्छ भने उहाँको आज्ञाको पालन गर्नुहुन्छ।
One scripture in James, James chapter 5, verse 16.
Yakub 5 अध्याय
Verse 16.
16, 16।
Confess your faults one to another and pray one for another that you may be healed. The effectual fervent prayers. For the effectual fervent prayer of a righteous man availeth much.
5 को 16।
16.
तिमीहरू निको हुनको निम्ति एक अर्काका सामु आफ्ना भुलचालहरू मानिलेऊ र एकअर्काका निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ।
Confess your sins, pray for each other, be healed. The effectual fervent prayers of the righteous avail much.
हामी एकअर्काको आज हामी पापलाई चाहिँ हामी स्वीकार्नुपर्छ अनि एकअर्काको लागि प्रार्थना गर्नुपर्छ। अनि जब धर्मीजनहरू प्रार्थना गर्छ, त्यसले चाहिँ धेरै प्रभावकारी हुन्छ त्यो।
John chapter 13.
यूहन्ना सुसमाचार 13 अध्याय।
Chapter 13, verses 34 and 35.
13 को 34 र 35, 34 र 35।
Jesus said, "A new commandment I give unto you, that ye love one another as I have loved you, that ye also love one another."
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, यसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर।
Verse 35. By this shall all men know that ye are my disciples, if ye have love one to another.
35, तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्।
Beloved, how do we know that you're a disciple?
प्रियहरू, तपाईँले कसरी थाहा छ कि तपाईँ यीशुको चेला हुनुहुन्छ?
Because you love money?
किन तपाईँ पैसालाई प्रेम गर्नुहुन्छ भनेर?
Because you love food?
किन तपाईँ खानालाई प्रेम गर्नुहुन्छ भनेर, भोजनलाई?
No.
होइन।
How do we know that you're a disciple?
कसरी तपाईँलाई थाहा छ कि तपाईँ यीशु प्रभुको चेला हुनुहुन्छ?
You love each other.
कसरी भने एकअर्कालाई प्रेम गरेर।
Love is difficult.
प्रेम भनेको साह्रो गाह्रो हो।
It's very easy to be happy with somebody when everything goes your way.
अनि जब एकदम राम्रो चल्दैछ नि, अरू अरूसित एकदम आनन्दित हुनु, खुसी गर्नु एकदम सजिलो हो।
Right? In America, people get married, they say, "I love you." Then they have difficulty, they say, "I divorce you."
अनि यहाँ अमेरिकामा चाहिँ होइन, जब एकदम ह्याप्पी हुन्छ, I love you भनेर विवाह गर्छ, अनि त्यसपछि उनीहरूको कुरा जब मिल्दैन, अनि त्यसपछि I divorce you भनेर छोडेर जान्छ।
That's sad.
एकदम दुःखद कुरा हो यो।
Well, that's what we do with each other. "Oh, I like you today, but oh, okay, fine," and we just go somewhere else and we don't love each other.
एक दिन हामी अब हाम्रो मुड अनुसार होइन, जब मुड आउँछ अब I like you, I love you भनेर प्रेम गर्छ, अनि त्यसपछि जब हाम्रो मुड चेन्ज भइहाल्छ, अनि त्यसपछि आयो भनेर उनीहरू जान्छ।
In every relationship, there's difficulties.
हरेक रिस्ता नातामा चाहिँ एउटा गाह्रो एउटा समय हुन्छ।
But we still choose to love each other and forgive each other and to pray for each other.
तैपनि हामी एकअर्कालाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, सहायता गर्नुपर्छ।
And that's how the world knows that we walk with God, because we're still willing to lay down our own want and will and selfishness.
त्यसैले संसारले आज जान्न सक्छ, बुझ्न सक्छ, यिनीहरू यीशु प्रभुको चेलाहरू हो भनिकन।
Beloved, let us love one another.
प्रिय हो, एकअर्काले आज हामी प्रेम गर्नुपर्छ।
When challenges come, when difficulty comes, we make choices to honor God rather than self.
जब चुनौतीहरू आउँछ, गाह्रो समय आउँछ, त्यतिखेर चाहिँ आज हाम्रो चुनाव, आज हाम्रो निर्णय चाहिँ प्रभुको लागि आज हामी जिउनुपर्छ, न कि परिस्थिति या संसारको लागि।
How does the world know that we're his disciples?
कसरी संसारले बुझ्न सक्छ हामी उहाँको डिसाइपल हो भनिकन?
Because the love of God is in us.
किनभने परमेश्वरको प्रेम हाम्रोमा छ।
The love of God is in us, and it's evident in how we love each other with a pure heart fervently.
अनि यो एकदम स्पष्ट हो कि परमेश्वरको प्रेम हाम्रोमा हुन्छ भनिकन। यो कसरी थाहा हुन्छ भने एक अर्काको एकदम प्रेमले।
Amen. This is the power of God in our lives.
अनि यो चाहिँ परमेश्वरको सामर्थ्य हाम्रो जीवनमा।
This is the fruit of his Spirit in our lives.
अनि यो चाहिँ उहाँको पवित्र आत्माको फल हो हाम्रो जीवनमा।
Then at the judgment seat, we won't be ashamed because he's strengthened and drawn us all the way.
अनि त्यो न्यायको दिनमा चाहिँ आज हामी शरममा पर्नु पर्दैनौँ। अनि उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ निडरतामा।
I love you and I don't want you to waste your life.
अनि म तिमीलाई प्रेम गर्छु, तपाईँहरू तपाईँको जीवन, तपाईँको समयलाई चाहिँ व्यर्थ नफाल्नुहोस्।
We ought to love each other and we ought to pray for each other that we won't waste our life and energy.
हामी एकअर्कालाई प्रेम गर्नुपर्छ, एकअर्काको लागि प्रार्थना गर्नुपर्छ, ताकि हामी चाहिँ हाम्रो जीवनलाई, हाम्रो समयलाई चाहिँ त्यतिकै खेर नफाल्नु।
Brother and sister, if you testify to me that you have a very weak prayer life and a weak life in the Word, I will weep for you.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, अगर तपाईँ भन्नुहुन्छ होइन, मेरो आज प्रार्थना एकदम कमजोर छ, मेरो आत्मिक जीवन एकदम कमजोर छ भने म तपाईँको लागि प्रार्थना गर्छु।
I'll weep for you.
म तपाईँको लागि रुन्छु।
Why?
किन?
Because you're missing the fullness of His glory.
किनभने उहाँको महिमाको सम्पूर्णतालाई तपाईँले मिस गर्दै हुनुहुन्छ।
You're not full of His grace and His strength. You're not full of His joy, His peace, His power.
किनभने तपाईँ परमेश्वरको त्यो सम्पूर्ण आनन्द, त्यो महिमालाई चाहिँ तपाईँले चाहिँ त्यो इन्जोय गर्नु भएको छैन तपाईँको जीवनमा।
Will you begin to wrestle in prayer?
के आज तपाईँ प्रार्थनामा कुस्ती लड्नुहुन्छ?
Oh, that the glory of God would be in our families and in our churches again.
ताकि हाम्रो चर्चमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा चाहिँ त्यो प्रभुको महिमा फेरि प्रकट होस्।
That when people come together, they know the power and presence of God is there and they're encouraged and convicted.
जब मान्छेहरू हाम्रो बिचमा आउँछ अनि उनीहरू थाहा पाओस् कि अनि उनीहरू चाहिँ स्वीकार्नुपर्छ उनीहरू पापी हो भनिकन, अनि परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनबाट, हाम्रो मण्डलीहरूबाट प्रकट हुनुपर्छ।
Let us weep in prayer.
अनि आज हामी प्रार्थनामा रोएर प्रार्थना गर्नुपर्छ।
Let us rejoice in prayer.
अनि आज हामी प्रार्थनामा आनन्द पनि मनाउनु पर्छ।
We've had a lot of praying family members, huh? A lot of praying mothers and fathers.
अनि हामीलाई थाहा छ कि प्रार्थना गर्ने आमा बाउहरू, बडीहरू धेरैजना छन्, बडाहरू।
How many of you are here today because somebody fervently prayed for you?
अनि आज तपाईँहरू हाम्रो बिचमा चाहिँ कतिजना यहाँ यस्तो छ कि होइन, कसैको प्रार्थनाले आज म यहाँ छु भनिकन भन्नुहुन्छ?
Amen.
Amen.
And the church is called the house of prayer for all nations.
अनि प्रार्थना परमेश्वरको भवन चाहिँ यो चाहिँ सबै संसारको यो प्रार्थना गर्ने ठाउँ हो।
Let's go to the Lord in prayer.
अनि आउनुहोस्, हामी प्रार्थना गरौँ प्रभुमा।
Love not the world,
संसारलाई प्रेम नगर्नुहोस्,
neither the things that are in the world.
न कि यो संसारको अभिलाषाहरू कुराहरूलाई।
So the world passes away and the lust thereof.
संसार चाहिँ बितेर जान्छ, मिटेर जान्छ, अनि अभिलाषा पनि।
But whoever does the will of God abides forever.
तर जो परमेश्वरको इच्छा पुरा गर्छ उनीहरू चाहिँ सदा सर्वदा बनिरहन्छ।
Don't waste your life.
तपाईँको जीवन व्यर्थ नगुमाउनुहोस्।
Don't live for the things of this world.
संसारको कुराहरूको लागि नजिउनुहोस्।
Don't let this world rob you of the glorious fellowship with God.
अनि यो संसारले चाहिँ त्यो प्रभुको महिमा सामर्थ्यलाई चाहिँ तपाईँबाट नचुराओस्।
I'm going to declare something clearly to you. God Himself will radically change our lives if we will surrender all.
अनि म आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि परमेश्वर आफै तपाईँको जीवनलाई चाहिँ उहाँलाई चाहिँ परिवर्तन गर्नुहुन्छ अगर तपाईँले तपाईँको जीवन सम्पूर्ण समर्पण गर्नुहुन्छ।
If we will wrestle in prayer,
अगर हामी चाहिँ प्रार्थनामा हामी कुस्ती लड्यौँ भने,
if we will plead with God and sacrifice and obey,
अगर हामी चाहिँ हाम्रो जीवनलाई चाहिँ समर्पण गरेर बलिदान गर्यो भने,
then our children won't go on to hell.
अनि हाम्रो सन्तानहरू, नानीहरू नरक जाँदैन।
Our generation won't go to hell without a clear witness before their eyes.
आज यो जेनेरेसन, यो पिँढीहरू चाहिँ उनीहरू हेल जाँदैन उनीहरू।
If you don't have a prayer life, I pray you will be born again.
अगर तपाईँको जीवनको प्रार्थना जीवन छैन भने तपाईँ नयाँ जीवनको लागि म प्रार्थना गर्छु।
I pray that you would have a witness of the Spirit of God that you love Him and know Him.
अनि म चाहिँ प्रार्थना गर्छु ताकि परमेश्वरको त्यो पवित्र आत्माको सामर्थ तपाईँको जीवनबाट प्रकट होस् अनि तपाईँ चाहिँ प्रभुले चिन्न सक्नुहोस्।
It's not enough to be born in a Christian family or go to church all the time. You must be born again.
अनि खालि चर्च आउनु या नत्र त क्रिस्चियन परिवारमा जन्मिनु मात्रै होइन, तर तपाईँ नयाँ जन्म पाउनुपर्छ।
Don't waste your life.
तपाईँको जीवन व्यर्थ नगुमाउनुहोस्।
Don't slip on in a path of pleasure.
अनि यो संसारको अभिलाषामा तपाईँको जीवनलाई चाहिँ त्यतिकै नहराई पठाउनुहोस्।
The world is passing away.
संसारको अभिलाषा, संसार जाँदैछ।
It's all going to burn.
अनि एक दिन त्यो सबै डढ्नेछ।
Don't waste your life.
यो तपाईँको जीवन व्यर्थ नठान्नुहोस्।
Don't waste your life.
तपाईँको समय बर्बाद नगर्नुहोस्।
Pray.
प्रार्थना गर्नुहोस्।
Pray.
प्रार्थना गर्नुहोस्।
Let the fire of God consume the altar of your heart.
अनि परमेश्वरको तपाईँको त्यो मनको वेदीलाई तपाईँले त्यो एकदम डढाओस्।
Don't go to hell.
त्यो नरकमा नजानुहोस्।
It's a very easy path to go to hell. You don't have to do anything. Just drift on.
अनि नरक जानु एकदम सजिलो, केही पनि गर्नु पर्दैन तपाईँले।
It's very easy to go to hell.
अनि एकदम सजिलो नरकको बाटो।
Very easy to enjoy the pleasures of sin for a season.
अनि समयको लागि होइन, संसारको सबै अभिलाषा पापहरू तपाईँ इन्जोय गर्न सक्नुहुन्छ।
Only dead fish float with the stream.
हेर्नुहोस्, खालि मरेको माछा मात्रै होइन, त्यो खोलासित जहाँ जहाँ खोला जान्छ लिएर जान्छ।
Are you fighting against the stream or are you just drifting along?
के तपाईँ त्यो मरेको माछा जस्तो बगेर खोलासित जाँदै हुनुहुन्छ या नत्र त त्यसको विरुद्धमा तपाईँ तैर्दै हुनुहुन्छ?
God will fill you with His presence and power.
अनि परमेश्वरले उहाँको उपस्थितिले र सामर्थ्यले तपाईँले भर्नुहुन्छ।
He will not only break all the chains of sin, He will also remove the pleasure of sin.
अनि उहाँले त्यो पापको साङ्लाहरू मात्रै होइन, तर यो संसारको अभिलाषाको साङ्लाहरू पनि भाँच्नुहुन्छ।
If you come near to Him, He will come near to you.
अगर तपाईँ उहाँको नजिक आउनुहुन्छ भने उहाँ पनि तपाईँको नजिक आउन चाहनुहुन्छ।
He will radically change your life.
उहाँले चाहिँ एकदम तीव्र तरिकाले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ।
Surrender to the Lordship of Christ.
तपाईँको परमेश्वरको त्यो अधीनतामा तपाईँको जीवनलाई सौँप्नुहोस्।
Lay your life on the altar again and come near to Him.
अनि त्यो वेदीमा तपाईँको जीवनलाई समर्पण गर्नुहोस् अनि फेरि एकचोटि प्रभुमा आउनुहोस्।
And He will move powerfully in your life.
अनि तपाईँको जीवनमा चाहिँ उहाँले एकदम सामर्थ प्रकट गर्नुहुन्छ।
And He will use you for His glory.
अनि उहाँले उहाँको महिमाको लागि तपाईँलाई इस्तेमाल गर्नुहुन्छ।
And just like me, a worthless, lost sinner could be saved and used for the glory of God.
अनि म जस्तो पापी होइन, प्रभुले बचाउनु भयो अनि प्रभुको महिमाको लागि आज म चाहिँ उहाँले इस्तेमाल गर्दै हुनुहुन्छ।
You were a sinner that loved your sin. Will you let Him have control of your life that He can now use you for His glory?
अनि तपाईँ पनि पापी हुनुभयो भने तपाईँको जीवन चाहिँ तपाईँ प्रभुमा सौँप्नुहोस् ताकि उहाँले चाहिँ उहाँको महिमाको लागि तपाईँको जीवनलाई चाहिँ उपयोग गर्न सकौँ।
Let's pray.
अब हामी प्रार्थना गर्छौँ।
Lord Jesus, I have spoken everything you have told me.
प्रभु, जो सबै कुराहरू तपाईँले मलाई देखाउनु भयो, भन्नुभयो, मैले यहाँ बोलेँ।
I've clearly spoken the words that you've given me to speak.
मैले एकदम स्पष्टताले प्रभु जो कुरा तपाईँले मलाई बोल्नु भनेर भन्नुभयो मैले बोलेँ प्रभु।
And Lord, I am free from the blood of all men. Lord, we have given clear warnings.
अनि प्रभु मैले सबै चेतावनीहरू प्रभु मैले दिएँ। अनि आज मैले त्यो सबै यो मानिसको रगतबाट आज म मुक्त छु।
And I thank you, Lord, that you will radically change our lives if we will surrender.
अनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, अगर हामीहरूले हाम्रो जीवनलाई तपाईँमा समर्पण गऱ्यौँ भने तपाईँले निश्चय नै त्यसले परिवर्तन गर्नुहुन्छ।
Lord, I've laid the wood in order. Now, Lord, would you send the fire?
अनि प्रभु मैले सबै यो काठहरू मैले एकदम अर्डरमा राखेको छु, अब तपाईँ माथिबाट आगो पठाउनुहोस्।
We lay our lives on the altar that you would consume us for your glory.
अनि हामी हाम्रो जीवन त्यो वेदीमा समर्पण गर्छौँ ताकि तपाईँले चाहिँ त्यसलाई डढाउनुहोस्।
And I thank you from this moment we can be emptied and filled.
अनि प्रभु, यो समयदेखि प्रभु आज हामी खाली हुन्छौँ ताकि तपाईँ हामीलाई भर्नुहोस्।
All of our weaknesses, all of our strengths, everything laid on the altar.
अनि हाम्रो कमजोरतालाई, हाम्रो दुर्बलतालाई हामी त्यो अल्टरमाथि, वेदीमाथि राख्छौँ।
That we can be broken and empty before you.
अनि आज हामी भाँच्नुपर्छ अनि फेरि खाली हुनुपर्छ तपाईँको अगाडि।
And we lay everything on the altar.
अनि सबै कुराहरू त्यो वेदीमाथि आज हामी राख्छौँ।
And Lord, you will send the fire.
अनि प्रभु, तपाईँ आगो पठाउनुहोस्।
We thank you, Lord, that when we're broken and empty, we may be filled.
अनि प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु ताकि जब हामी खाली हुन्छौँ तपाईँ भर्नुहुन्छ हामीलाई।
Fill us with your Spirit.
तपाईँको आत्माले भर्नुहोस्।
Not self and the things of this world. Oh God, fill us with yourself.
अनि प्रभु, यो संसारको अभिलाषाले, स्वेच्छाले, स्वार्थले होइन, तर तपाईँको प्रेमले भर्नुहोस्।
That, Lord, we would love you and not the things of this world.
प्रभु, यो संसारले होइन, अभिलाष होइन, तर तपाईँले प्रभु।
And we thank you, Lord, when we're surrendered and yielded, you will fill us.
अनि प्रभु, जब हामी हाम्रो जीवन समर्पण गर्छौँ तपाईँ भर्नुहुन्छ, भर्नुहोस्।
We need the power of your Spirit and the witness of your Spirit and the clarity of your word.
पवित्र आत्माको सामर्थ्यले भर्नुहोस् अनि तपाईँको वचनको स्पष्टताले प्रभु हाम्रो जीवनमा देखाउनुहोस्।
Lord, we don't know how to pray. Would you fill us with your Spirit? Give us a deep groaning that can't even be uttered.
प्रभु, आज हामीलाई प्रार्थना गर्न आउँदैन प्रभु, तपाईँ नै प्रभु हामीलाई सिकाउनुहोस् ताकि हामी असल असल प्रार्थना गर्न सकौँ।
That we would grow in spirit, that we would weep and pray your heart in your tears.
प्रभु, आज हामी आत्मामा बढिकन पिता परमेश्वर प्रभु एकदम प्रभु त्यो प्रार्थनामा कुस्ती लड्ने प्रभु तपाईँको छोराछोरीहरू बनाउनुहोस्।
We take a stand now in the Spirit and say, oh God, we're not going to let our families slip onto hell.
प्रभु, आज हामी पिता परमेश्वर प्रभु यहाँ स्ट्यान्ड लिन्छौँ अनि प्रार्थना गर्छौँ ताकि प्रभु हाम्रो परिवारहरू कोही पनि फेरि उनीहरू नरक नजाओस्।
Use our lives, use our families for your glory.
प्रभु, हाम्रो परिवारलाई, हाम्रो जीवनलाई तपाईँको महिमाको लागि उपयोग गर्नुहोस्।
Fill us with your fire.
प्रभु, तपाईँको त्यो आगोले भर्नुहोस्।
Strengthen us again in prayer.
प्रभु, हामीलाई सामर्थ्य दिनुहोस् प्रार्थनाको।
Many are like a Samson, they've lost the power.
अनि प्रभु, धेरैजना हाम्रो बिचमा स्यामसन जस्तो उनीहरूले चाहिँ उनीहरूको सामर्थ्य हरायो।
But we cry out again, God, fill us with your life and power again.
प्रभु, आज हामी प्रभु फेरि आज तपाईँको अगाडि रुन्छौँ प्रभु, चिच्याउँछौँ, हामीलाई प्रभु तपाईँले भर्नुहोस्।
And I pray that you would move among our young brothers and sisters.
प्रभु, म प्रार्थना गर्छु ताकि हाम्रो यो जवान दाजुभाइ दिदीबहिनीहरू पिता प्रभु उनीहरू भरोस्।
Fill them with your fire.
अनि तपाईँको आगोले उनीहरूको जीवन भर्नुहोस्।
Convict for your glory.
अनि प्रभु, तपाईँको महिमाको लागि उनीहरूको जीवनलाई चाहिँ तपाईँले स्वीकार गर्नुहोस्।
We pray there would be strong conviction on every heart.
अनि उनीहरूको मनमा चाहिँ तपाईँ बोल्नुहोस् अनि उनीहरूको मनलाई तपाईँले मनाउनुहोस्।
That they would see the wickedness of sin and the emptiness of sin.
ताकि उनीहरू आफ्नो जीवनमा उनीहरूको जो परिस्थिति छ, पापीको परिस्थिति प्रभु तपाईँ देखाउनुहोस्।
And that there would be a conviction unto repentance.
अनि प्रभु, त्यो उनीहरूले जब स्वीकार्छ, उनीहरूले मान्छ प्रभु, त्यसपछि उनीहरूको जीवनबाट पश्चाताप हुन्छ।
A godly sorrow that works repentance to salvation.
अनि एकदम त्यो स्वर्गीय प्रभु रिपेन्टेन्स, पश्चाताप उनीहरूको जीवन प्रभु दिनुहोस्।
To throw out all the things that are bad, to smash, to delete, to be very serious about repentance.
अनि उनीहरूको जीवनबाट पिता परमेश्वर त्यो सबै नराम्रो कुराहरू पिता प्रभु निकालेर फालिदिनुहोस् पिता प्रभु।
It's better that we lose our cell phone than our soul.
अनि प्रभु, सायद हामी हाम्रो फोन हराएर पठायो भने केही हुँदैन, तर हामी आत्मालाई चाहिँ नहराई पठाउँ।
It's better that we lose our friends than that we lose our soul in hell.
अनि प्रभु, सायद हामी हाम्रो साथीहरूलाई प्रभु आज हामी बलिदान गर्न सक्छौँ, तर हाम्रो आत्मालाई होइन।
If our eye offends us, to pluck it out. If our hand offends us, we cut it off.
अनि प्रभु, तपाईँको वचनले भन्छ, अगर तिम्रो आँखाले तिमीले अगर केही पाप गर्न लाग्यो भने त्यसले निकालेर फालिदेऊ, हातले गरायो भने हातले काटिदेऊ।
It's better that your hand should die than your whole body be thrown into hell.
अनि प्रभु, सायद प्रभु हाम्रो त्यो एउटा हात पिता परमेश्वर बिना प्रभु हामी स्वर्गमा गएको त्यो नै उत्तम हो, असल हुन्छ प्रभु।
People around us are dying in their sins and going to hell.
अनि प्रभु, हाम्रो यहाँ वरिपरि पिता कति मान्छेहरू प्रभु पापमा मरिकन उनीहरू प्रभु फेरि नरक जाँदैछन्।
They don't know your love. They don't know your power.
प्रभु, तपाईँको प्रेमलाई, तपाईँको सामर्थ उनीहरूलाई थाहा छैन।
But Lord Jesus, we want to know you in truth.
प्रभु, हामीलाई पिता परमेश्वर प्रभु सत्यतामा प्रभु तपाईँले बुझ्नु दिनुहोस्।
We want to know your power.
प्रभु तपाईँको पावरलाई प्रभु सामर्थ्यलाई हामी बुझ्न चाहन्छौँ।
We want to know your love.
तपाईँको प्रेमलाई आज हामी बुझ्न चाहन्छौँ।
We want a burning fire of love
अनि प्रभु त्यो प्रभु प्रेमको त्यो आगोले बुझ्न चाहन्छौँ।
that we can love as you love
अनि प्रभु ताकि जसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो त्यही प्रकारले हामी पनि प्रेम गरौँ।
and live as you live and speak as you speak.
अनि जसरी तपाईँ जिउनुभयो त्यस्तै हामी पनि जिउनु। अनि प्रभु जसरी प्रभु तपाईँले बोल्नुभयो त्यही प्रकारले हामी पनि बोल्न सकौँ।
God, strengthen us in love with you.
अनि प्रभु तपाईँको प्रेममा हामीलाई पिता प्रभु सामर्थ्य दिनुहोस्।
And forsaking all others, we choose you.
अनि हामी सबै कुराहरू पिता प्रभु त्यागेर तपाईँले हामी चुन्यौँ।
Not 99% of our heart, but 100%.
अनि 99 होइन प्रभु, तर 100मा 100 हामी तपाईँले प्रभु समर्पण गऱ्यौँ, चुन्यौँ।
Everything that we are,
अनि जो हामी छौँ आज,
everything that we could hope to be,
अनि जो हामी हुन्छौँ भविष्यमा,
everything we want,
अनि जो हामीलाई चाहियो,
our strengths, our weaknesses,
अनि सबै हाम्रो दुर्बलता र सामर्थ्य
we lay it on the altar.
अनि हामी त्यो तपाईँको वेदीमा प्रभु हामी समर्पण गर्छौँ।
Be the Lord of every area of our life.
अनि हाम्रो सबै जीवनको तपाईँ प्रभु बन्नुहोस्।
And I pray for a powerful, deep change tonight in many hearts.
अनि प्रभु आज म चाहिँ यो राति पिता प्रभु त्यो सबैको मनमा पिता धेरैजनाको मनमा चाहिँ प्रभु परिवर्तनको लागि प्रार्थना गर्छु।
You said, "Ye that make mention of the Lord, give him no rest until he make Jerusalem a praise." Lord, we come to wrestle in prayer.
अनि प्रभु आज हामी पिता परमेश्वर प्रभु फेरि प्रार्थनामा पिता परमेश्वर प्रभु आउँछौँ ताकि हामीलाई पिता प्रभु एउटा असल प्रार्थनामा कुस्ती गर्ने तपाईँको छोराछोरी बनाउनुहोस्।
Give us a fresh vision, a fresh fire,
अनि पिता प्रभु एकदम नयाँ प्रभु दृष्टि, नयाँ एउटा प्रभु दर्शन दिनुहोस्।
a fresh hope, a fresh excitement.
अनि एकदम नयाँ आशा पिता प्रभु, अनि नयाँ एकदम फ्रेस एक्साइटमेन्ट दिनुहोस्।
We're not willing to let our generation slip to hell without the clear truth.
अनि हाम्रो नानीहरूलाई प्रभु, आउने पिँढीहरूलाई पिता परमेश्वर प्रभु हामी प्रभु हेर्न चाहँदैनौँ ताकि उनीहरू नरक जाओस् भनिकन प्रभु।
And that this house of prayer for all nations will be a shining light.
अनि प्रभु यो हाम्रो बेतेल प्रार्थना भवन पिता प्रभु सारा संसारको लागि प्रभु एउटा पिता प्रभु चम्किलो ज्योति बनोस्।
Oh, a house of prayer for all nations.
अनि यो चाहिँ प्रार्थनाको भवन होस् सारा संसारको लागि।
Oh God, be glorified here.
अनि प्रभु तपाईँ महिमा लिनुहोस् यहाँ ठाउँबाट,
Be glorified in every family.
अनि हरेकको जीवन र परिवारबाट महिमा लिनुहोस्।
Give us some young men and women that can bear burdens from heaven.
अनि प्रभु हाम्रो यो जवान दाजुभाइ दिदी बहिनीहरूले पिता प्रभु फेरि त्यो स्वर्गीय दायित्व र प्रभु रेस्पोन्सिबिलिटी दिनुहोस्
That the power and testimony of God will advance.
ताकि पिता प्रभु उनीहरूको जीवनमा प्रभु तपाईँको सामर्थ्य र महिमा प्रभु प्रकट होस्।
Strengthen us for your glory.
अनि तपाईँको महिमाको लागि हामीलाई बलियो बनाउनुहोस्।
We surrender all
अनि हामी सबै कुराहरू समर्पण गर्छौँ।
to run from the love of the world,
अनि यो संसारको पिता प्रभु अभिलाषाबाट भाग्न सकौँ।
not living for the pleasure of the world, but your pleasure.
संसारको अभिलाषाको लागि होइन, तर तपाईँको अभिलाषाको लागि।
Not living for comfort, but wanting to be conformed to your image.
अनि पिता प्रभु यो संसारको सबै सुख विलासको लागि होइन, तर तपाईँ जस्तो पिता प्रभु आज हामी बन्न सकौँ।
We desire spiritual maturity in ourselves and in others.
अनि एकदम आत्मिक परिपक्वतामा पिता प्रभु आज हामी अगाडि बढ्नुपर्छ, विकास गर्नुपर्छ भनेर प्रार्थना गर्छु।
Help us to learn and to lay down our lives that we might edify others also.
अनि प्रभु प्रार्थना गर्छु ताकि हामी एक अर्काको लागि पिता प्रभु सेवा गरौँ अनि बलिदान गरौँ पिता प्रभु, ताकि तपाईँको आत्मिक उन्नतिको लागि अनि प्रभु तपाईँको भवनको उन्नतिको लागि।
Bless us in this night as we humble ourselves before you.
अनि प्रभु यो राति पिता प्रभु हामीलाई आशिष दिनुहोस्। अनि हामी आफूलाई पिता प्रभु घटाउँछौँ।
In Jesus' holy name we pray.
अनि यीशु प्रभुको पवित्र नाममा हामी यो प्रार्थना अर्पण गर्छौँ।
Amen.
आमेन।
Thank you, Jesus.
समर्पण गर्छु प्रभु यो जीवन।